रवि लामिछानेको बयान, अदालतको आदेशबिना निस्कन अस्वीकार गर्दा पनि कारागार प्रशासनले बाहिर नै पठायो। पत्र लेखन र हस्ताक्षर गर्ने प्रक्रियामा मेरो कुनै सहभागिता थिएन, जेल प्रशासन स्वयं जवाफदेही हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेनजी आन्दोलनको क्रममा अदालतको आदेशबिना कारागारबाट बाहिर निस्कन अस्वीकार गर्दा पनि जेल प्रशासनले नै आफूलाई बाहिर पठाएको बयान गरेका छन्। जाँचबुझ आयोगसँगको बयानमा रवि लामिछानेले कारागार प्रशासनले आफूलाई औपचारिक रूपमा थुनमुक्त गर्ने पत्र दिएको उनले भनेका छन्। बयानमा भनेका छन्, कारागार प्रशासनले मलाई औपचारिक रूपमा थुनमुक्त गर्ने पत्र दिने तयारी गरेको रहेछ, तर पत्र तयार नहुँदै भिडले मलाई कारागार बाहिर लगे। पछि मैले कारागारबाट पत्र आएको जानकारी पाएँ, तर त्यसमा हस्ताक्षर गर्ने वा लेखन प्रक्रियामा कुनै पनि सहभागिता नभएको कुरा जानकारी गराउँछु। त्यसैले सो पत्रको सम्बन्धमा जेल प्रशासन स्वयं जवाफदेही हुनुपर्छ भन्ने मेरो धारणा हो। रवि लामिछानेको बयान जस्ताको तस्तै। मिति 2082 भाद्र 23 गतेसम्म कारागारको अवस्था सामान्य नै थियो, तर 24 गते करिब 12:30 बजे कारागारका नायकीहरूले मलाई कार्यालयमा बोलाई सुरक्षा निकायका प्रतिनिधिहरूले कारागार बाहिर असामान्य अवस्था सिर्जना भएको, ठुलो भिड जम्मा भएको र मलाई परिवार तथा पार्टीको जिम्मा लगाई बाहिर पठाउनु पर्ने अवस्था आएको जानकारी गराए। मैले अदालतको आदेशबिना कारागारबाट बाहिर निस्कन अस्वीकार गरेँ, तथापि जेल प्रशासनले भिडलाई म स्वयंले सम्झाउन सक्ने भन्दै पटक पटक आग्रह गरेपछि म कारागार प्राङ्गणमै रहेर भिडलाई सम्बोधन गर्न तयार भएँ, तर माइकको व्यवस्था गर्न भने प्रहरी आत्तिएको अवस्थामा भिडले मलाई धकेल्दै बाहिर पुर्याए। त्यसपछि म कारागार छेउको रेस्टुरेन्टको बारदारीमा चढी भिडलाई शान्ति संयमता अपनाउन र सार्वजनिक सम्पत्ति संरक्षण गर्न अपिल गर्दै सम्बोधन गरेँ। कारागार प्रशासनले मलाई औपचारिक रूपमा थुनमुक्त गर्ने पत्र दिने तयारी गरेको रहेछ, तर पत्र तयार नहुँदै भिडले मलाई कारागार बाहिर लगे। पछि मैले कारागारबाट पत्र आएको जानकारी पाएँ, तर त्यसमा हस्ताक्षर गर्ने वा लेखन प्रक्रियामा कुनै पनि सहभागिता थिएन। त्यसैले सो पत्रको सम्बन्धमा जेल प्रशासन स्वयं जवाफदेही हुनुपर्छ भन्ने मेरो धारणा हो। वास्तवमा मलाई कारागार प्रशासनकै निर्देशनमा भिडको जिम्मा लगाइयो र म निस्कन नचाहँदा नचाहँदै बल जस्ती बाहिर पठाइयो। भदौ 24 को घटनामा मेरो र मेरो पार्टीको संलग्नता नरहेको प्रश्न पार्दै मैले र राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि हिंसात्मक क्रियाकलापमा प्रत्यक्ष वा अप्रत्यक्ष भूमिका नखेलेको जनाएका छौँ। यदि कोही संलग्न भेटिए कडा कारबाही गरिनेछ भन्ने प्रतिबद्धता व्यक्त गरिएको छ। कारागारबाट बाहिरिएपछि शुभेच्छकको सहयोगमा कलाकार रामकृष्ण ढकालको गाडी मार्फत म सुरक्षित स्थानमा पुगेर तत्क्षण नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाका प्रमुखलाई आफ्नो अवस्थाबारे जानकारी गराएँ। सोही साँझ मैले भिडियो सन्देश मार्फत पनि जनतालाई म सुरक्षित छु र अदालतमा पुनः उपस्थित हुनेछु भन्ने जानकारी दिएँ। मिति भदौ 28 को सुरक्षाको प्रत्याभूति पाएपछि म पुनः नक्खु कारागार फर्किएँ। त्यस घटनाबाट सिक्दै कारागार सुधारका लागि खुल्ला कारागार नीति अवलम्बन गर्नुपर्ने, कैदीबन्दीको मानसिक स्वास्थ्य तथा कानुनी परामर्श प्रणाली सुदृढ गर्नुपर्ने र कैदी पुनः समीक्षा संयन्त्र स्थापना गर्नुपर्ने सुझाव राख्दछु।